अहिले अमेरिकामा प्रायः जस्तो यो डायमन्ड हिरा भनौँ, एकदमै यो हिरा किन्ने चाहिँ यो डायमन्डको रिङ किन्ने, डायमन्डको सिक्री किन्ने अनि डायमन्डको कानमा लगाउने किन्ने एक प्रकारको होडबाजी चलेको छ। यो चाहिँ इभन अहिले नेपाली समुदायहरूको बिचमा पनि हेर्ने गर्छु म कि यो डायमन्ड पुरै अहिले प्रशस्तै किन्न सफल भएका छन् नेपालीहरू पनि। अनि एक प्रकारको होडबाजी चलेको छ। अनि एकदम त्यो हिराको त्यो जुन पनि उसलाई हेर्ने भनेदेखिलाई एक प्रकारको चमक मैले देख्छु कहिलेकाहीँ, मजा लाग्छ त्यो देख्दाखेरि, एक प्रकारको चमक हामी त्यहाँबाट पाउँछौँ। त्यति मात्र होइन, अहिले इभन अमेरिकामा पास्टरज्यूहरूले पनि रोलेक्सको घडीहरू, अब पास्टर मात्र नभनौँ अरू मानिसहरूले पनि किनेका छन्। त्यो रोलेक्सको घडीहरू किनेर एकदमै एक प्रकारको उनीहरूको हातलाई सुन्दर बनाएको देख्छु। अनि त्यो रोलेक्समा पनि त्यो एक प्रकारको त्यो हिराको त्यो टिक्काहरू देख्दाखेरि मजा लाग्यो मलाई पनि देखेर, मलाई पनि मन पर्यो त्यो देख्दाखेरि चाहिँ। तर प्रियहरू, मैले आज तपाईँलाई बताउन चाहेको कुरा चाहिँ के भनेदेखिलाई, हो हामीसँग हिरा छ संसारमा, एक प्रकारको चमक हामी त्यहाँ देख्छौँ, तर हाम्रो जीवन चाहिँ एउटा हिरा जस्तै चम्केको छैन। हाम्रो चाहिँ जिन्दगी चाहिँ हिरा जस्तो चम्किलो छैन, हाम्रो जिन्दगी नै अँध्यारो छ। अरूको लागि हामी चाहिँ चम्किन सकेका छैनौँ, अरूको जीवनमा चाहिँ हामीले त्यो चमक दिन सकेका छैनौँ भने हामीले जति नै महँगो रोलेक्स लाए तापनि, जति नै महँगो हिराको हामीले हारै किन नलगाउँ, जिन्दगी चाहिँ चम्केको छैन, जिन्दगी चाहिँ अँध्यारो छ, पुरानै छ भने वास्तवमै हिरा जति नै महँगो लगाए तापनि व्यर्थ नै हुन जाँदो रहेछ। तपाईँसँग छ भने मैले तपाईँलाई डिस्करेज गर्न चाहेको होइन, तर मैले तपाईँलाई बताउन चाहेको, हामी एउटा इसाई जीवनमा हामी प्रवेश गरिसकेपछि, प्रभुलाई प्रेम गर्ने मानिसहरू हामी भइसकेपछि हाम्रो जिन्दगी चाहिँ एउटा हिरा जस्तो चम्केको छैन भने वास्तवमै त्यो चाहिँ एउटा दुःखलाग्दो विषय, विश्वासी जीवन हुन जाँदो रहेछ। सो एउटा चम्किलो जीवन व्यतीत गर्नका लागि चाहिँ, एउटा गुड क्यारेक्टर भएको विश्वासी बन्नका लागि चाहिँ हामीले एउटै कुरा फलो गर्नुपर्छ, एउटै कुराको सिद्धान्त हामीले फलो गर्नुपर्छ, त्यो चाहिँ येशू ख्रिस्टको नम्रतालाई, एउटा सेवा गर्ने हृदयलाई हामीले चाहिँ फलो गर्नु पर्यो। तर आज हाम्रो क्यारेक्टरहरू बिग्रिगएका छन्, आज हाम्रो व्यक्तिगत जिन्दगी हेर्ने भने बर्बाद भएको छ, तर हामी अरूको जिन्दगीलाई हामी परिवर्तन गर्न खोज्छौँ, अरूको जिन्दगीलाई हामी चाहिँ, अरूको जिन्दगीमा हामी चाहिँ प्रभाव ल्याउन खोज्छौँ। त्यो चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा हो प्रियहरू। तर आज म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, परमेश्वरले तपाईँ र मलाई एउटा गवाहीको पात्र बनाउनका लागि पठाउनु भएको छ। सो एउटा गवाहीको पात्र बनिनु छ भनेदेखिलाई प्रियहरू, तपाईँ र मैले चाहिँ क्यारेक्टर चाहिँ विशेष गरेर हामीले असल क्यारेक्टरलाई चाहिँ, असल चरित्र, असल व्यवहारलाई चाहिँ मानिसहरूको बिचमा तपाईँ र मैले छर्नुपर्नेछ। आज हामीले मानिसहरूको बिचमा सुसमाचार चाहिँ हामीले पुर्याउनु छ भनेदेखिलाई तपाईँ र मैले चाहिँ हाम्रो व्यवहार, क्यारेक्टर कस्तो छ, हामी मानिसहरूको बिचमा कसरी चम्काउँदैछौँ, हामी के मानिसहरूले चाहिँ हामी परमेश्वरको सन्तान हौँ भन्ने कुरा चाहिँ कसरी पहिचान गर्नेछ, कसरी जान्नेछ, यो प्रश्न आज म तपाईँलाई गर्न चाहन्छु। आदर के हो? तपाईँ र मैले प्रभुलाई चिनेको हौँ भन्ने आदर चाहिँ के हो त? त्यो आदरलाई हामीले बताउन सक्नु पर्यो। यद्यपि तपाईँ र म परमेश्वरको जन हौँ, परमेश्वरको छोराछोरी हौँ भनेदेखिलाई, उहाँको आत्माले डोरियाएको हौँ भनेदेखिलाई प्रियहरू, हामी उहाँको जस्तै चरित्र धारण गरेको हुनु पर्यो, उहाँको जस्तै व्यवहारलाई धारण गरेको हुनु पर्यो। जसको व्यवहार, जसको चरित्रलाई हामी हेर्छौँ भने हामीले धेरै सिक्नुपर्छ। उहाँले मान्छेले माया गरोस् नगरोस्, उहाँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। मान्छेले दियोस् या नदियोस्, उहाँ दिने परमेश्वर हुनुहुन्छ। मान्छेले चाहिँ परमेश्वरलाई लु खानुहोस् भनेर सोधोस् कि नसोधोस्, परमेश्वरले खानका लागि उहाँले भोजन जुटाउनुहुन्छ। सो यो चाहिँ परमेश्वरको गुण र चरित्र हो प्रियहरू। र आज विश्वासीहरू, अन्य जातिहरू जसले प्रभुलाई चिनेको छैन, गैर इसाईहरूको बिचमा चाहिँ आज तपाईँ र म चम्केका छौँ कि छैनौँ? कि हाम्रो धन सम्पत्ति, हाम्रो रोल्याक्सहरू मात्र चम्किएको पो छ कि?
हाम्रो सुनको हारहरू मात्र पो चम्केको छ कि, हिराको हारहरू मात्र चम्केको छ कि? तर यद्यपि यस्तो चिजहरू चम्किरहेको छ, तर हाम्रो जिन्दगी चम्केको छैन। त्यसको मतलब मान्छेको अगाडि गएर लु म विश्वासी भनेर तपाईँको त्यो व्यवहार देखाउने भन्नु खोजेको होइन, तर हाम्रो आचरण, हाम्रो जियाई, हाम्रो लगाई खुवाई कस्तो छ? के इसाई हो भन्ने लायकको छ हाम्रो जिन्दगी? के तपाईँ मानिसको बिचमा चाहिँ एउटा गवाईको पात्र बनिँदै हुनुहुन्छ? मैले तपाईँलाई यो प्रश्न गर्न खोज्दैछु। क्यारेक्टर एउटा यस्तो रहेछ, चरित्र, जुन क्यारेक्टरकै कारणले गर्दाखेरि काममा पनि प्रमोसन हुँदो रहेछ। मैले धेरैजना देखेको छु र मेरै जीवनमा पनि देखेको छु मैले। जब क्यारेक्टर राम्रो हुन्छ भनेदेखिलाई, एउटा कुनै व्यक्तिको क्यारेक्टर राम्रो छ भने उसले कुनै समुदायमा, कुनै समग्रमा, कुनै ठाउँमा पनि एउटा स्थान पाउँदो रहेछ। तर क्यारेक्टर चाहिँ बर्बाद होस् त तपाईँलाई ठाउँ नै, स्थान नै पाउनुहुन्न तपाईँले। त्यही कारणले हामी इसाई जीवनमा अझै धेरै आवश्यक छ प्रियहरू क्यारेक्टर। हामी क्यारेक्टरलेस भएर हामी जिउनु हुँदैन प्रियहरू। चरित्रहीन भएर हामी जीवन व्यतीत गर्नु हुँदैन। हामीलाई परमेश्वरले के उद्देश्यका लागि पठाउनु भएको छ? गवाईको पात्र बन्नका लागि उहाँले पठाउनु भएको छ। अनि हामी क्यारेक्टरलेस, हामी चाहिँ चरित्रहीन भएर जिउँदैछौँ भने एकदम दुःख लाग्दो कुरा हो प्रियहरू। सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ त्यो हो। त्यही कारणले गर्दाखेरि हामी मानिसहरूको बिचमा चम्कनु पर्नेछ, गवाईको पात्र बनिनु पर्नेछ, चरित्रलाई चाहिँ देखाउनु पर्नेछ, गवाईलाई देखाउनु पर्नेछ। हामी कस्तो मानिस बन्नुपर्ने रहेछ त? चम्किलो मानिस। सो मानिसहरूको बिचमा चम्किनुहोस्। ढोगीहरू जस्तो आफूलाई देखाउने त होइन, चम्काउनुहोस् भन्दाखेरि चाहिँ, तर हाम्रो व्यावहारिक जीवन चाहिँ मानिसहरूको बिचमा असल हुनुपर्छ। अनि मान्छेले भनोस् न, ओ यो त परमेश्वरको चेला पो रहेछ। प्रभुको वचनले पनि त्यही भन्छ होइन। मानिसहरूले यदि तपाईँ र म क्यारेक्टरमा, हामी चरित्रमा हामी असल छौँ भनेदेखिलाई मान्छेले आफै भन्न थाल्छ कि यो त परमेश्वरको चेला रहेछ। जब तपाईँले प्रेम गर्न थाल्नुहुन्छ, मान्छेले भन्न थाल्छ कि यसले त प्रभुलाई चिन्छ कि क्या हो, चिनेको छ कि क्या हो भन्ने मान्छेले अटोमेटिकली तपाईँलाई सोध्छ। सो आज मैले तपाईँलाई यही कुरा बताउन चाहेको, हामी क्यारेक्टरलेस व्यक्ति नबनौँ। चरित्रहीन भएको व्यक्तिलाई हेरौँ न, हामीलाई नै मन पर्दैन होला कतिजनालाई। कस्तो खालको मान्छे, बोल्नु पनि जान्दैन, आदर पनि गर्नु जान्दैन, ठुलो मान्छे को हो, सानो मान्छे को चिन्दैन भन्ने हामीलाई कतिचोटि लाग्छ नि। हो, अरूको चाहिँ हामी छिटो न्याय गर्छौँ, कस्तो क्यारेक्टरलेस भएको मान्छे रहेछ हौ, हैट, बोल्नु पनि नजान्ने रहेछ भन्छ नि हामी कतिचोटि। तर हामीले आफैलाई प्रश्न गरेका छौँ, म कस्तो छु, मेरो शब्दहरूले मानिसहरूको बिचमा कस्तो प्रभाव पार्दैछ। अब बोली पनि एउटा चरित्रमा झल्किने एउटा सुन्दरता हो। अब बोली नै मिठो छैन भने कसरी एउटा सुन्दरता ल्याउने मानिसहरूको बिचमा? सो मुख्य कुरा चाहिँ क्यारेक्टरलाई, यो चरित्रलाई चाहिँ एउटा हिरा जस्तै बनाउने चाहिँ के पनि हो रहेछ नि, बोली पनि हो। जब तपाईँ मिठो बोली बोलिदिनुहुन्छ, मान्छेलाई तपाईँले गएर पैसा दिनु पर्दैन, खानेकुरा दिनु पर्दैन, मिठो बोली बोलिदिनुहोस् त, मान्छेमा एक प्रकारको मान्छेलाई नै गौरव महसुस हुन्छ, कस्तो राम्रो मान्छे, असल मान्छे रहेछ, कति मिठो बोलिदियो भन्ने उसले सोच्ने गर्छ। दिएर त मान्छेले भोलिपल्ट फेरि मागि नै त हाल्छ होइन, फेरि अपेक्षा गर्छ, फेरि दिनु भएन भने मान्छेले तपाईँको कुरा काट्छ। तर तपाईँले बोलेर कसैलाई उत्साह दिनुभयो भने चाहिँ त्यो बोली कहिले पनि बिर्सिँदैन उसले। तपाईँलाई सम्झिराख्छ उसले, यो मान्छेले यस्तो भनेको थियो मलाई, यसरी उत्साह दिएको थियो, कस्तो मान्छे, कस्तो राम्रो मान्छे रहेछ यो मान्छे त भनेर उसले पटक पटक जीवनमा उसले तपाईँलाई सम्झने गर्छ। सो त्यही कारणले गर्दाखेरि म तपाईँलाई यही कुरा बताउन चाहन्छु प्रियहरू, मानिसहरूको बिचमा असल कुरा बोल्नुहोस्, राम्रो शब्द बोल्नुहोस्। तपाईँको क्यारेक्टर कस्तो भन्ने कुरा चाहिँ तपाईँ कसरी बोल्नुहुन्छ, कस्तो शब्द चयन गर्दै हुनुहुन्छ, त्यसले तपाईँको सम्पूर्ण क्यारेक्टरको डेफिनेसन बताइदिन्छ। आउनुहोस् न हामी रोमीको पुस्तक 8 अध्यायको 14 पदलाई हेरौँ। वचनले यसरी भन्दछ, किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएको हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हुन्। आमेन, आमेन, आमेन। वचनले मिठो कुरा अनि एकदमै राम्रो कुरा बताएको छ। किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएको हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हुन्। परमेश्वरको आत्माले डोर्याएको मान्छे चाहिँ कस्तो हुन्छ त फेरि है? परमेश्वरको आत्माले डोर्याएको मानिसमा नम्रता हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, मान्छेलाई प्रेम गर्छ। तेस्रो कुरा, आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्छ। चौथो कुरा, सम्मान गर्न जान्दछ। र पाँचौँमा, मानिसलाई कृपा गर्छ, दया गर्छ। तर हामी चाहिँ कस्तो छौँ, दिँदाखेरि मात्रै हामी दिने चलन छ नि मान्छेको त, त्यस्तै त चलनै है। तर परमेश्वरले त्यसो गर्नु भएन प्रियहरू। हामीलाई दिन सिकाउनु भएको छ, दिँदाखेरि मात्र दिने होइन। सो त्यही कारणले गर्दाखेरि हामीले एउटा क्यारेक्टरलाई चम्काउनुपर्छ प्रियहरू। हामीसँग हिरा मात्र भएर हुँदैन। मान्छे चाहिँ जिरो भयो भने के गर्नु होइन? मान्छेको क्यारेक्टर चाहिँ जिरो छ भने के गर्नु? त्यो त वास्तवमै क्रिस्चियन लाइफ नै त्यो त भन्नु नै मलाई चाहिँ मन परेन। त्यो त हातमा चाहिँ हिरा लगाएको छ मजाले, कानमा हिरा लगाएको छ, हार लगाएको छ हिराको, तर मान्छेको क्रिस्चियन लाइफ चाहिँ जिरो छ भने के गर्ने? शून्य छ भने त्यो त वास्तवमै क्रिस्चियन लाइफ भन्न म चाहदिनँ प्रियहरू। सो हो, हाम्रो जीवनमा गलत कुरा भयो होला, हाम्रो क्यारेक्टरको कारणले कसैलाई दुःख दिइरहेको होला हाम्रो क्यारेक्टरले। तर आज हामीले सोच्नु पऱ्यो कि अब क्यारेक्टरलाई पनि बनाउनु पऱ्यो प्रियहरू। क्यारेक्टरलाई जहिलेको तहिले त्यसरी राखेर हुँदैन। जुन मैले मिसन ट्रिपमा 2022मा एउटा मण्डलीमा म गएको थिएँ, जहाँ चाहिँ एकजना दिदीको बोलीले गर्दाखेरि मण्डलीमा एक प्रकारको चाहिँ तनाव रहेछ, एक प्रकारको गन्डागोल नै रहेछ मण्डलीमा। अनि त्यो दिदी बोल्नै नजान्ने हुनुहुँदो रहेछ। मैले नै विचार गरेँ, बुडाङ बुडुङ बोलिदिने, तित्त नमिठो जेसुकै बोलिदिने रहेछ। अनि श्राप दिने मान्छेलाई, आफ्नै छोराछोरीलाई विभिन्न कुरा बोलिदिने रहेछ। इभन पास्टरको छेउमा पनि विभिन्न कुरा बोलिदिने। अनि मैले पनि त्यसकै 2 दिन पछाडि मलाई पनि वचन दिनुभएको थियो। मैले धेरै प्रार्थना गरेँ, मैले पनि बोलीकै विषयमा वचन प्रचार गरिदिएँ। अब थाहा छैन उहाँको जीवनमा कतिको प्रभाव पऱ्यो, तर अरू विश्वासीहरूको जीवनमा ठुलो मैले प्रभाव परेको मैले थाहा गरेँ र सुन्नमा पाएँ। सो धेरैचोटि हामीले नभनेर पनि त्यस्तो मान्छेहरू नसुध्रिने रहेछ। सो हामीले धेरैचोटि भन्नु पनि पर्छ, तपाईँले यस्तो गलत कुरा बोल्दै हुनुहुन्छ, यो गलत हो भनेर हामीले देखाउनु पनि पर्छ। हामीले दोस्याउनु त होइन, तर देखाइदिनु पर्यो। आफ्नो भाइले गलत काम गर्दैछ भने, बहिनीले गलत काम गर्दैछ भने, त्यो कारणले गर्दाखेरि क्यारेक्टरलेस भएको मान्छेको जिन्दगी पनि मैले बर्बाद देखेको छु प्रियहरू। त्यही कारणले गर्दाखेरि हामी क्यारेक्टरलेस चाहिँ चरित्रहीन भएको व्यक्ति बन्नु हुँदैन प्रियहरू। हामीले त सुसमाचार पुर्याउनु छ। ख्रिस्टको खातिर तपाईँ र म चाहिँ मानिसहरूको बिचमा हो, हामी गिल्ला सहनु पर्ने त छ, तर प्रियहरू हामी नै चाहिँ क्यारेक्टरलेस भयौँ भने मान्छेहरूले कसरी प्रभुको सुसमाचारलाई सुन्छ? मान्छेले त सिधै भन्छ, अरे प्रभुलाई चिनेको मान्छे भन्छ, कस्तो घिनलाग्दो शब्द बोले है यो मान्छेले, कस्तो मान्छे रहेछ, नराम्रो कुरो खाँदो रहेछ, नराम्रो व्यवहार छ है भन्ने चाहिँ नहोस् प्रियहरू। हामीले गवाईको पात्र बन्नु छ। त्यही कारणले गर्दाखेरि हिरा जस्तै चम्क्यौँ, हिरा जस्तै प्रभुको वचनलाई पुर्याउँ, हिरा जस्तै चम्केर मानिसहरूमा प्रेम बाँडौँ, हिरा जस्तै चम्केर मानिसहरूमा एक प्रकारको प्रभाव ल्याउँ। परमेश्वरलाई मानिसहरूले हाम्रो जीवन देखेर पनि विश्वास गर्नेछ। वचनलाई मैले यहीँ राख्न चाहेँ। परमेश्वरले यहाँलाई प्रशस्त आशिष गर्नुभएको होस्। जय मसीह।